ब्याचलर सकेको पनि महिनौ भइसक्यो, थाहा छैन भविष्य मेरो के हुने हो। आफैसँगको साथीहरूले के के गरिसके, तर आफू भने अन्धेरै कोठामा बसेर समय खेर फालिसकेँ। अब त उमेरले पनि डाँडा काटिसक्यो, मैले केही न केही त गर्नै पर्छ। अझ आफ्नै देशमा केही गर्न सके, आफ्नै देशको माटोमा मर्न सके सायद स्वर्ग नै पाउने थिएँ।
नमस्ते अङ्कल। ब्याचलर सकेको पनि 3-4 महिना भयो अङ्कल। के गर्नु के गर्नु भएर सोचिरहेको थिएँ। एउटा बिजनेस पो गरौँ कि भन्ने लागिरहेको छ हौ अङ्कल। केही सल्लाह तपाईँले दिनु न, के हुन्छ कस्तो हुन्छ यसबाट?
हेर बाबु, तिमीले केही गर्छु भनेर त सोच्यौ, यो सुनेर मलाई एकदमै खुसी लाग्यो। तर आज मैले पनि नेपालमै बसेर व्यवसाय गरेको 5-6 वर्ष भइसक्यो, तर आजसम्म खोइ केही हासिल गर्न सके जस्तो लाग्दैन मलाई। बरु तिमी यहीँ के गर्छु भने विदेश जाऊ, तिमी विदेशमा बरु राम्रो कमाउँछौ, उतै गर, केही गर, प्रगति गर। तर नेपालमै के गर्छु भनेर सोच्नु चाहिँ मेरो लागि चाहिँ ठिक लाग्दैन, बरु बाहिर जाऊ ल।
हो नि, तपाईँले ठिक कुरा गर्नुभयो। हाम्रो बाबु पनि आज गएको 3-4 महिना मात्रै भएको छ, कत्रो पैसा पठाउन थालिसक्यो भनेपछि तपाईँ पनि विदेश नै जानु बाबु।
छोरा कहाँ गएर आइस, दिनभर कहाँ कहाँ डुल्दै बस्छस्? बरु पासवर्ड बना, दुबई कतार जा, बाउलाई यस्तो गाह्रो छ, घरमा आमालाई सन्चो छैन, के गर।
होइन बुवा, नेपालमै के गर्छु, विदेश त जान्न भयो म।
चुप लागेर गइहाल्न, सबैले गएको छ त, त जानु हुँदैन? यहाँ वर्षौँदेखि केही गरिरहेको छु, केही हुँदैन नेपालमा, केही हुनेवाला छैन, गइहाल विदेश फुरुक्क।
हेर साथी, अब हामीले जापानिज भाषा पनि पढियो, अब हामी चाहिँ जापानतिर जान लाग्यो। खै नेपालमा त केही होला जस्तै लागेन मलाई त।
यसरी नै आफ्नै घर परिवार, साथीभाइ, समाज, अझ हुँदाहुँदै सरकारले पनि हामी जस्तो युवाहरूलाई विदेश जान बाध्य बनाएको छ। यो सानो भिडियो मार्फत त हजुरहरूले हेरि नै हाल्नुभयो होला। अनि हामी जस्तो युथलाई नेपालमा केही गर्नु खोज्दा सल्लाह सुझाव खालि विदेशै जाने दिनुहुन्छ हाम्रो घर परिवार, समाज, हाम्रो साथीभाइहरूले। त्यही कारणले यो कुराले गर्दा कतिपय हाम्रो युवाहरूलाई केही कुरा गर्ने हौसला भन्दा पनि डिमोटिभेट बढी भइरहेको हुन्छन्। त्यही कारणले गर्दा हाम्रो नेपालमा रहेको युवाहरूले धेरै कुछ गर्न सकिन्छ। हामी भन्ने गर्छौँ सरकारले हाम्रो लागि केही गरेको छैन। हो, मान्छु, सरकारले हाम्रो लागि केही गरेको छैन। आज हामी जस्तो युवाहरू देशमा बस्न चाहँदैनन्, ज्यान जोखिममा राखेर विदेश जान चाहन्छन्, मेहनत गर्न चाहन्छन् विदेशमा। हो, आज देशमा केही पनि छैन, तर हामीले चाहिँ देशको लागि के गरेको छौँ? तर हामीले देशमा के गर्नु जरुरी छ? आज देशमा हाम्रो खाँचो छ, युवाको खाँचो छ। त्यही कारणले गर्दा हामीले हामी जस्तो युवाहरूलाई के गर्नको लागि हौसला दिनु जरुरी छ। हस्, thank you so much.